लोकस पार्ट 3, यो चाहिँ हाम्रो लोकसमा तेस्रो भिडियो हो हैन। लोकसमा चाहिँ दुईटा भिडियो हाम्रो अपलोड भइसकेको छ, पार्ट 1 र पार्ट 2। पार्ट 1 मा इन्ट्रोडक्सन छ भने पार्ट 2 मा चाहिँ हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 3 को ई सम्म क्वेसन सल्भ गरेको छौँ। त्यसै गरेर अब आजको पार्ट 3 मा चाहिँ क्वेसन नम्बर एफ देखि यता अरू सल्भ गरिन्छ। अब पार्ट 3 मा कतिवटा क्वेसन सल्भ गरिन्छ हेरौँ। र यदि कम्प्लिट भएन भने अर्को पार्ट पनि आउँछ, पार्ट 4, पार्ट 5। यसै गरी जबसम्म यो क्वेसन सकिँदैन तबसम्म पार्ट्सहरू आइरहेको छ। त त्यसले गर्दाखेरि चाहिँ कुनै पनि पार्ट मिस नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन प्रेस गर्नु है त। अनि केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनबाट कमेन्ट लेखेर पनि गर्नु होला, so that I will help you out है। सो आजको उसबाट सुरु गरौँ, क्वेसन नम्बर एफबाट चाहिँ आज हाम्रो सुरु हुन्छ भनेपछि ल क्वेसन नम्बर एफमा के लेखेको छ पढाउँ त। क्वेसन नम्बर यो यहाँबाट नै पढ्ने, पढ्दाखेरि चाहिँ यहाँ किनभने डाइरेक्टली यहाँ लेखेको छैन। Find the equation of the locus of a point which move such that its distance is 5 units from the point 1, 0 गरे हैन। यसले भन्न खोजेको के हो त, एउटा पोइन्ट छ हैन, एउटा moving point P x, y छ है। यो पोइन्टले अर्को पोइन्ट जुन छ नि, जस्तै कि एउटा अर्को पोइन्ट 1, 0 दिएको छ नि त हैन, अर्को पोइन्ट कति दिएको छ त 1, 0 दिएको छ। यो पोइन्ट यसलाई ए दिए है त, यो पोइन्टलाई फिक्स मानेर, यो ए पोइन्टलाई फिक्स मानेर यो पोइन्ट चाहिँ अब यिन दुईटाको बीचको डिस्टेन्स, अर्को पनि एउटा कन्डिसन दिएको छ हामीलाई, के दिएको छ, यो पोइन्ट ए को वरिपरि त मुभ त गर्नु पर्यो, तर डिस्टेन्स पनि कति मेन्टेन गर्नु पर्यो त 5 युनिट डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पर्यो है त। भनेपछि अब कसरी गर्ने होला है, के कसरी बुझ्ने भन्दाखेरि अब यो जुन पोइन्ट छ नि, यो ए त फिक्स पोइन्ट भयो नि त, यो ए त के भयो त फिक्स पोइन्ट भयो, यो पोइन्ट पी मुभ गर्ने हो नि हैन। सो भनेपछि अब यो पोइन्ट ए लाई फिक्स राखेर पोइन्ट पी लाई मात्र मुभ गर्ने हो भने त यसले कस्तो इक्वेसन बनाउला त, यसले कस्तो पाथ बनाउला त, कस्तो लोकस बनाउला यसले अभियसली सर्कलवाला पाथ बनाउँछ है। यदि अर्को तरिकाले हेर्नुहुन्छ भने यो ए लाई कम्पासको टिप र पी लाई पेन्सिलको टिप मान्नु र कम्पासलाई यहाँ फिक्स गरेर मुभ गर्नु छ भने त के हुन्छ हेर्नु त, सर्कल नै बनाउँछ नि त त्यसले त, के होइन सर्कल नै बनाउँछ। भनेपछि अब हामीले निकाल्ने इक्वेसन पनि के के जुन हाम्रो लास्टमा एन्सर आउँछ त्यो चाहिँ के को एन्सर आउँछ त सर्कलकै नै इक्वेसन आउँछ। तर हामीले अब सर्कलको इक्वेसन निकाल्ने भन्दा त्योतिरपट्टि लाग्नु पर्दैन, सिम्पली हामीले डिस्टेन्सको फर्मुला युज गर्ने र निकाल्ने हो। लोकसको क्वेसन सल्भ गर्दाखेरि मेन प्याटर्न भनेको कसरी सल्भ गरिन्छ भन्दाखेरि सुरुमा चाहिँ एउटा मुभिङ पोइन्ट कन्सिडर गरिन्छ हैन। यो चाहिँ क्वेसन सल्भ गर्दाखेरि जुन प्याटर्नले गर्दा पनि एन्सर चाहिँ लास्टमा अब यदि सर्कल हो भने सर्कलको इक्वेसन अटोमेटिकली आउँछ, यदि स्ट्रेट लाइनको हो भने अटोमेटिकली आउँछ। त्यसको लागि चाहिँ हामीले चाहिँ कन्डिसन सेटिस्फाई गर्दै जानुपर्छ क्या, छ नि। कस्तो बनाउँछ भने चाहिँ थाहा चाहिँ आइडिया चाहिँ हुनुपर्छ र यदि हामीले सबै कुरा राइट गर्दै गयौँ भने चाहिँ हाम्रो लास्टमा एन्सर चाहिँ एकुरेट नै आउँछ है त। सो फर्स्ट वर्क हामीले के गर्छौँ, पोइन्ट पिएक्सवाई मुभिङ पोइन्टलाई सपोज गर्छौँ है। यो लोकसको क्वेसन सल्भ गर्ने, सबै क्वेसन सल्भ गर्ने तरिका आइडिया यही नै हो क्या। सुरुमा हामीले कुनै पनि एउटा पोइन्ट पिएक्सवाई लेट गर्छौँ, त्यस पछाडि जोमेट्रिकल कन्डिसन के दिएको छ, जोमेट्रिकल कन्डिसन हामीले निकाल्छौँ, जोमेट्रिकल कन्डिसन क्रिएट गर्छौँ हैन, जोमेट्रिकल कन्डिसन। र त्यो जोमेट्रिकल कन्डिसनमा चाहिने अनुसार हामीले अब डिस्टेन्सको फर्मुला हामीले युज गर्छौँ है त। फर्स्टमा मुभिङ पोइन्ट पिएक्सवाई कन्सिडर गर्ने, त्यस पछाडि डिस्टेन्सको फर्मुला युज गर्ने, त्यस पछाडि डिस्टेन्सको फर्मुला लगाएर जुन आएको इक्वेसन हुन्छ त्यो इक्वेसनलाई चाहिँ अब दिएको जोमेट्रिकल कन्डिसन अनुसार त्यसलाई युज गर्ने। जस्तै कि अब अहिलेको लागि हेरौँ त, हामीले सुरुमा के गर्यो, पोइन्ट पिएक्सवाई यहाँनिर कन्सिडर गर्यो भने चाहिँ हाम्रो यो स्टेप कम्प्लिट भएन। सेकेन्डमा जोमेट्रिकल कन्डिसन अब सेटिस्फाई गर्नु पर्यो। अब हामीलाई क्वेसन दिए अनुसार त के छ, कुनै पनि एउटा पोइन्ट र पी त्यो मुभिङ पोइन्ट पी र ए को बिचमा कति युनिट हुनु पर्यो त 5 युनिट हुनु पर्यो। That means what, that means PA is equals to कति हुनु पर्यो त 5 युनिट्स हुनु पर्यो हैन। यो भनेको हाम्रो के भयो त अब जोमेट्रिकल कन्डिसन पनि सेटिस्फाई भयो। अब थर्डमा आउनु छ के छ, थर्डमा छ डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला कहाँ युज गर्ने त भन्दा हो यहाँनिर है त। जोमेट्रिकल कन्डिसन दिएको छ नि, पी र ए को बिचको डिस्टेन्स निकाल्ने हामीले, अब पी र ए को बिचको डिस्टेन्स निकाल्ने। सो पी को भ्यालु कति दिएको छ हामीलाई एक्स, वाई दिएको छ र ए को भ्यालु हामीलाई कति दिएको छ 1, 0 दिएको छ। सो पी एक्स, वाईलाई हामीले x1, y1 मानौँ र 1, 0 लाई हामीले x2, y2 मान्यौँ भने अब what PA को डिस्टेन्सको फर्मुला के हो त हाम्रो root under x2 minus x1 को होल स्क्वायर प्लस के हो त y2 minus y1 को होल स्क्वायर राइट, यही नै हो। अब यसलाई हामीले सल्भ गर्दै जाउँ है त। पिए को भ्यालु हामीलाई कति दिएको छ हेर्नु त, माथिपट्टि यहाँ क्वेसनमा दिएको छ कति युनिट्स, 5 युनिट दिएको छ हैन। Or 5 is equals to कति भयो? x2 minus x1 भनेको x2 को भ्यालु कति छ? 1 माइनस x को स्क्वायर भइहाल्यो, plus y2 minus y1 भनेपछि कति भयो त? 0 माइनस y को स्क्वायर भयो है। अब यो स्क्वायर रुटलाई हटाउनको लागि के गर्नुपर्छ त? स्क्वायरिङ अन बोथ साइड नगरेसम्म अर्को अप्सन छैन। So squaring on both side गरौँ यसलाई, गर्दाखेरि कति आउँछ? 5 को स्क्वायर भनेको 25 आयो, is equals to square both side गर्दाखेरि स्क्वायर रुट हटेर गएर बाँकी रह्यो कि 1 माइनस x को स्क्वायर प्लस 0 माइनस y भनेको त के भयो त? माइनस y को स्क्वायर भयो है। अब 25 लाई फेरि गरौँ, 25 is equals to अब a minus b स्क्वायरको form, a minus b whole स्क्वायरको formula के हो? A square minus 2ab plus b square, पछाडिको चाहिँ अब माइनस वाइको स्क्वायर भनेको कति भयो त? वाइ स्क्वायर भयो, माइनसको स्क्वायर भनेको प्लस भयो हैन। और 25 is equals to कति हुन्छ? 1 minus 2x plus x square plus y square है। अब 25 लाई राइट ह्यान्ड साइडमा लिएर जाने भने के हुन्छ त? X square plus y square minus 2x plus 1 minus 25 is equals to 0। 25 लाई मात्र यतातिर लिएर आएको नि त, त्यही भएर 25 मात्र नेगेटिभ भयो, अरू सबै के छ? पोजिटिभ नै छ है। और x square plus y square minus 2x, अब 1 माइनस 25 भनेको त कति भयो त? माइनस 24। यो नै हाम्रो is equals to 0, यो नै हाम्रो के भयो त? एन्सर भयो। अब यदि केही बुझ्नु भएको छैन भने चाहिँ फेरि यो भिडियो ब्याक गरेर हेर्नु होला, so that it will help you out है। त्यही पनि केही मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो पनि अझै पनि बुझिएन, त्यो पनि कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनको थ्रुबाट भन्नु होला, म फेरि अर्को भिडियो बनाएर बुझाउने ट्राई गर्छु। अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर हामीले भर्खरै गरेको भनेको क्वेसन नम्बर एफ हामीले गऱ्यौँ है। Now let's move to the question number G. Question number जीमा के भनेको छ? Distance from the x axis is always double of its distance from the y axis अरे हैन। ल हामीले चाहिँ एउटा मुभिङ पोइन्ट यस्तो कन्सिडर गर्नुपर्ने छ। म चाहिँ यसको लागि चाहिँ म ग्राफ नै बनाइदिन्छु, सो that Cartesian plain भयो भने चाहिँ अलिकति बुझ्नलाई इजी हुन्छ है। सो यो भयो कार्टेसियन प्लेन। अब हेर्ने त यो भनेको त हाम्रो के भयो त? एक्स एक्सिस भयो, यो भनेको हाम्रो के हो त? वाइ एक्सिस भयो हैन। अब मैले पनि कुनै पनि पोइन्ट, अब मैले यहाँनिर पी पोइन्ट लिएँ एक्स कमा वाइ, हाम्रो फर्स्ट स्टेप त यही नै थियो, point P x y consider गर्ने हैन। अब हेर्ने त्यस पछाडि के भनेको छ त क्वेसनले? एक्स एक्सिस यो पोइन्टको जुन छ नि, यो पोइन्ट पी, यो पोइन्ट पी को चाहिँ एक्ससँगको डिस्टेन्स जति छ नि त्यो चाहिँ यो भन्न खोजेको, यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति छ त्यो डिस्टेन्स चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्सको डबल हुन्छ भन्न खोजेको हैन। त्यसलाई चाहिँ अब उसमा हेऱ्यो भने सजिलो हुन्छ त। उसमा हेरौँ त, म लाइनले नै ड्र गरेर देखाउँछु so that it will be easier for you to understand. अब यो भयो र एउटा पोइन्ट मैले यहाँ कन्सिडर गरेँ है त। अब मैले यो पोइन्टलाई एक्स एक्सिससँग बनाउने लाइन हो नि त, त्यही भएर एक्स एक्सिसमा त मैले के गर्छु, यो ए कन्सिडर गर्छु। यो त के हुन्छ, एक्सको भ्यालु चाहिँ मैले अब यहाँनिर जहिले पनि एक्स एक्सिसमा त एक्स जिरो हुँदैन, पोइन्ट हुन्छ, एक्स कमा जिरो है त। एक्स एक्सिसमा त वाइ जहिले पनि जिरो हुन्छ, त्यही भएर मैले यहाँ जिरो कन्सिडर गरेको। लाइकवाइज यहाँ चाहिँ अब वाइमा चाहिँ मैले यसलाई बी कन्सिडर गरेर एक्सको भ्यालु why एक्सिसमा जिरो हुन्छ र वाइको भ्यालु why नै हुन्छ हैन। अब यहाँ अब कुन पोइन्ट हो हामीलाई थाहा छैन त, कुन पोइन्ट हो, जबसम्म पोइन्ट थाहा हुँदैन तबसम्म त्यसलाई के गर्ने त वाइ नै कन्सिडर गर्ने। यदि 2 दिएको भए मैले 2 लेख्थेँ होला, 3 दिएको भए 3 लेख्थेँ होला, तर यहाँ हामीलाई पोइन्ट थाहा नभएको भएर चाहिँ वाइ राखेको है त। अब हेरौँ क्वेसनले भन्न खोजेको के हो त भन्दा हामीलाई एउटा यस्तो पोइन्टको लोकस इक्वेसन निकाल्नु छ, यो जुन पी छ नि यो पोइन्ट, यस्तो पोइन्टको लोकस निकाल्नु छ जसले चाहिँ जहिले पनि जो जसरी मुभ गरोस् तर जुन यो डिस्टेन्स छ नि यो पिए यति पिएसम्मको जुन यो डिस्टेन्स छ नि यो डिस्टेन्स चाहिँ जहिले पनि यो जहाँसुकै होस् तर यसको र पिबीको डिस्टेन्स जहिले पनि डबल आउँछ भन्न खोजेको। यहाँनिर हेर्नु त, यो जुन पिए जुन छ नि पिए चाहिँ जहिले पनि 2 टाइम्स अफ पिबी नै हुन्छ के। यो पोइन्ट बढेर यहाँनिर आउला हैन, यो पोइन्ट पी एक्स why अर्कोचोटि मुभ गर्दाखेरि यहाँ आउला, यतिखेर पनि कन्डिसन त्यही नै हुन्छ। यो अब आउँदाखेरि पिए यहाँनिर आउँछ, पिबी यहाँनिर आउँछ हैन, त्यतिखेर पनि के हुन्छ कन्डिसन चाहिँ त्यही नै सेटिस्फाई गर्छ क्या, PA is equal to 2B। यो पोइन्ट जहाँ मुभ गरोस् तर यो कन्डिसन चाहिँ सेटिस्फाई गर्छ। भनेपछि हामीले अर्को स्टेप पनि गर्यौँ के के, एउटा सुरुमा जोमेट्रिकल, सुरुमा चाहिँ हामीले पोइन्ट कन्सिडर गऱ्यौँ, त्यस पछाडि जोमेट्रिकल कन्डिसन इस्टाब्लिस गर्यौँ। अब जोमेट्रिकल कन्डिसन इस्टाब्लिस गरिसकेपछि युज गर्ने के हो त डिस्टेन्सको फर्मुला है त। र पिए को लागि डिस्टेन्सको फर्मुला युज गर्यो र पिबी को लागि पनि डिस्टेन्सको फर्मुला युज गर्यो, त्यस पछाडि हाम्रो निस्किन्छ है। ल पिए को लागि चाहिँ मैले यतातिर डिस्टेन्सको फर्मुला युज गरिदिन्छु। ल पी को भ्यालु कति दिएको छ त हामीलाई एक्स कमा वाइ हो, यसलाई हामीले के मान्न सकिन्छ? X1, y1 मान्न सकिन्छ। जस्तै अब ए को भ्यालु पनि हामीलाई कति दिएको छ? एक्स, 0 दिएको छ भने यसलाई हामीले x2, y2 मान्न सकिन्छ हैन। अब डिस्टेन्स पिए को डिस्टेन्सको फर्मुला लगाउँ त के छ त? पिए को डिस्टेन्सको फर्मुला भनेको चाहिँ हाम्रो root under x2 minus x1 whole square plus y2 minus y1 को के हो त फेरि होल स्क्वायर होइन। अब is equals to यसलाई गर्दाखेरि अलिकति यता सारेर गरेँ, ओके। पिए को is equals to के छ त हाम्रो root under x2, x2 को भ्यालु कति छ हाम्रो? x छ, x minus x whole square plus y2 minus y1 भनेको चाहिँ 0 माइनस y को स्क्वायर, 0 माइनस y को स्क्वायर है त। सो x minus x भनेको 0 भयो, 0 को स्क्वायर लेख्नु परेन। 0 माइनस y भनेको के भयो त? माइनस y को स्क्वायर हैन। अब हेर्नु त यहाँ स्क्वायरले क्यान्सल गरेर माइनस y नै बाहिर निकाले पनि, बाहिर निकालेर सल्भ गरे पनि हुन्छ, केही फरक पर्दैन, एन्सर सेम नै आउँछ हैन। तर यो स्क्वायरलाई यो माइनसलाई प्लस बनाएर अनि y को स्क्वायर गरेर यसरी स्क्वायर काटेर is equals to y निकाले पनि एन्सर एउटै नै आउँछ। जसरी गर्दाखेरि पनि फरक चाहिँ पर्दैन, लास्टमा आउने एन्सर भनेको चाहिँ हाम्रो के हो त? सेम नै हो है त। त्यही भएर मैले चाहिँ अहिलेलाई सिम्पल माइनस y नै निकालिदिएँ है त। स्क्वायरले रुट काट्यो, माइनस y नै निकालिदिएँ। अब हामीले निकाल्नु पर्ने के हो त? पिबीको भ्यालु निकाल्नु पर्यो नि त। पिए को भ्यालु त आयो, ज्योमेट्रिकल कन्डिसन अनुसार हामीलाई चाहिएको भ्यालु के को हो? अब पिबीको भ्यालु हो। सो त्यही भएर अब मैले पिबीको भ्यालु निकाल्छु। पिबीको लागि पनि सेम त्यही हो, P x, y is equals to के कन्सिडर गर्न मिल्छ यसलाई x1, y1। Likewise अब बीको भ्यालु कति छ त हाम्रो? 0, y छ भनेपछि यसलाई के मान्न सकिन्छ? x2, y2। PB is equals to के भयो त हाम्रो यहाँनिर चाहिँ रुट, फेरि फर्मुला त त्यही नै हो, x2 minus x1 whole square plus y2 minus y1 whole square है त। अब x2 को भ्यालु के छ त क्वेसन अनुसार हाम्रो 0 माइनस x को होल स्क्वायर छ अनि y2 को भ्यालु चाहिँ हाम्रो y छ र y1 को भ्यालु पनि y नै छ स्क्वायर। यदि कसैलाई यसमै कन्फ्युजन भइरहेको छ x2 भनेको 0 कसरी भयो, x1 भनेको x कसरी भयो भन्नेमा नै कन्फ्युजन छ भने चाहिँ त्यो कन्फ्युजन म क्लियर गरिदिइहाल्छु। यो जुन x र y छ नि, अगाडिकोलाई चाहिँ हामीले x1 र पछाडिकोलाई चाहिँ हामीले y1 मानिन्छ, त्यसै गरेर 0 लाई चाहिँ x2 र y लाई चाहिँ हामीले y2 मानिन्छ। त्यही अनुसार नै हामीले भ्यालु राखेको छौँ है। यहाँ पनि त्यही गरेको, x भनेको अगाडिको x1 पछाडिको y1, त्यस्तै अगाडिको x2 पछाडिको y2 गरेको। यसले चाहिँ सायद कन्फ्युजन क्लियर गर्छ होला। अब हेरौँ त 0 माइनस x भनेको चाहिँ के भयो त? माइनस x को स्क्वायर नै भयो, प्लस y minus y भनेको त 0 को स्क्वायर भइहाल्यो। त 0 किन लेख्नु पर्यो, 0 लेख्नु पर्यो, त्यही पनि मैले 0 चाहिँ लेखिदिइहाल्छु है त। सो it is 0। अब हेर्ने त यहाँ बाँकी के रह्यो त? माइनस x को होल स्क्वायर बाँकी रह्यो। यो पनि सेम यस्तै कन्डिसन जस्तो आयो हैन। यहाँ हजुरले माइनस x निकाले पनि हुन्छ, x निकाले पनि हुन्छ है त। माइनस x लेखे पनि राइट हुन्छ, x लेखे पनि राइट हुन्छ है। त्यसमा चाहिँ प्रब्लम चाहिँ केही पनि आउँदैन। यदि यतातिर माइनस x y लेख्नुभएको छ भने यतातिर पनि माइनस x लेख्नुहोस्, यतातिर x y लेख्नुभएको छ भने यतातिर पनि x लेख्नुहोस् है त। सो मैले अहिले चाहिँ माइनस x नै निकालेँ है। अब दिएको ज्योमेट्रिकल कन्डिसन के छ त्यसैमा नै हामीले भ्याल्यु राखौँ है। दिएको ज्योमेट्रिकल कन्डिसन हाम्रो के छ त? PA is equals to 2b हो नि त। PA is equals to 2b हो, PA को भ्यालु 2ab है त। PA is equals to 2 sorry PB। अब PA को भ्यालु कति आएको छ? Minus y is equals to के दिएको छ? 2 को त 2 नै भयो होला, हाम्रो ज्योमेट्रिकल कन्डिसन हो। PB को भ्यालु कति आयो त? हामीले भर्खरै निकालेको यहाँ कति आयो त? माइनस x भनेपछि 2 इन्टु माइनस x भनेपछि minus y is equals to minus 2x। So y is equal to कति आयो त? माइनस माइनस क्यान्सल आउट भएर y is equals to 2x। यो नै हाम्रो के भयो त? इक्वेसन अफ लाइन आयो है। हाम्रो जुन के अरे इक्वेसन अफ लोकस आयो हाम्रो। अब यसलाई नै स्क्वायरिङ अन बोथ साइड गरेर पनि अर्को एन्सर लेख्नु छ भने पनि त्यो पनि एन्सर चाहिँ फेरि कतिपय बुक्सहरूमा चाहिँ y is equal to 2x नदिएर चाहिँ y square is equals to 4x square दिएको छ or 4x square minus y square is equals to 0 यो एन्सर पनि निकालेको छ। यो एन्सर भन्नु र यो एन्सर भन्नु कुरा एउटै नै हो, स्क्वायरिङ अन बोथ साइड गरेको छ मात्रै। यो चाहिँ कतिखेर कसरी निकालिन्छ भन्दाखेरि डाइरेक्ट यो is equal to यो गरेर रुटलाई क्यान्सल गर्नको लागि स्क्वायरिङ बोथ साइड गऱ्यो भने चाहिँ यो वाला क्वेसन आउँछ, यो वाला एन्सर आउँछ है त। अब मुभ गरौँ नेक्स्ट क्वेसनमा। हाम्रो नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि चाहिँ हामीले ए कुन कुन सक्यो, क्वेसन नम्बर एफ सक्यो, क्वेसन नम्बर जी सक्यो। Now let's move to question number H। के छ? Distance from the y axis is always 3 time of its distance from the x axis भनेपछि क्वेसन नम्बर जी र एच सेम सेम छ।
अघि नैको कन्डिसनमा हामीले के थियो भन्दाखेरि चाहिँ म कन्डिसन चाहिँ सेटिस्फाई भनिदिन्छु, गर्ने चाहिँ हजुरले आफै गर्नु होला है त। यसको लागि चाहिँ हामीसँग एउटा प्लेन छ हैन, so this is x axis, यो एक्स एक्सिस भयो र यो why axis भयो भने चाहिँ अब हेर्नु है त, हामीलाई क्वेसनले एउटा मुभिङ पोइन्ट, कुनै पनि एउटा मुभिङ पोइन्ट मैले पिएक्स why यहाँ सपोज गरेँ, पिएक्स कमा why suppose गरेँ भने चाहिँ अब के भनेको छ त, distance from the y axis भनेको चाहिँ अब यहाँदेखिको है, distance from the y axis भने पछाडि चाहिँ कुन भयो त, यहाँबाट यतातिर यहाँसम्म र फेरि यहाँबाट तलसम्म है, यो भयो। अब हेर्ने त अहिले भन्न खोजेको के छ, यो जुन why axis छ नि, यो पोइन्ट पी भयो। अब अहिलेको जस्तै नै गर्ने, अब यसलाई मैले के मान्न सक्छु त भन्दाखेरि यो ए, यो अहिलेको जस्तै एक्स कमा 0 नै हुन्छ भने यो चाहिँ बी 0 कमा why नै हुन्छ। तर अब चाहिँ कन्डिसन के छ, अघि नै के थियो त, पिए जुन थियो नि, पिएक्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स, एदेखि पीसम्मको डिस्टेन्स के थियो अहिलेकोमा, PA is equals to 2 PB थियो नि त, किनभने एक्स एक्सिसदेखिको डिस्टेन्स why एक्सिससँगको भन्दा डबल थियो। अब अहिलेकोमा चाहिँ के हुन्छ, PB is equals to 2 PA हुन्छ कि। अब चाहिँ के हुन्छ, PB is equals to 2 PA हुन्छ, किन भन्दाखेरि चाहिँ डबल यो यहाँदेखि यहाँसम्मको जुन कन्डिसन छ नि, यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ नि, यो why PB जुन छ यो चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्सको डबल छ, टु टाइम्स छ भन्न खोजेको। Why एक्सिससँगको जुन डिस्टेन्स भनेको त पिबी हो नि त, why एक्सिससँगको डिस्टेन्स एक्स एक्सिससँगको डिस्टेन्सभन्दा डबल छ भन्न खोजेको चाहिँ कुरा यो। अबको लागि चाहिँ ज्योमेट्रिकल कन्डिसन यो भयो। अब हजुरले के गर्नुहोस्, पिबीको डिस्टेन्स निकाल्नुहोस्, अगाडिको क्वेसनमा गरे जस्तै गरेर पिएको पनि डिस्टेन्स निकाल्नुहोस् र ज्योमेट्रिकल कन्डिसनमा राखिदिनुहोस् त एन्सर मिलेर आउँछ है त। नाउ अर्को क्वेसन गरौँ। क्वेसन नम्बर हाम्रो कुनमा छ, क्वेसन नम्बर ई सक्यो, एफ सक्यो, जी पनि सक्यो। Now let's move to H. H पनि सेम नै छ, एच पनि सक्यो, आईको पनि कुरा गरौँ है त। Distance from the x axis and from 3, 4 are equal भनेको छ है त। कुनै पनि एउटा पोइन्ट दिएको छ, एउटा कार्टेसियन प्लेनमै हेर्दाखेरि सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ है। कोअर्डिनेट जियोमेट्रीको सकेसम्म इमेजिन नै गर्नुभयो भने चाहिँ it will help you a lot कि, किनभने क्वेसन इमेजिन भयो भने चाहिँ प्र्याक्टिकल्ली बुझे जस्तो फिल हुन्छ। जब प्र्याक्टिकल बुझ्नुहुन्छ तब क्वेसन गर्नलाई, जब क्वेसन बुझिन्छ त्यस पछाडि सल्भ गर्नलाई गाह्रो हुँदैन क्या। क्वेसन नै नबुझ्दाखेरि यो गाह्रो हुने है, क्वेसन नै नबुझे पछाडि त सल्भ गर्नै सकिँदैन। यो why axis भयो, यो एक्स एक्सिस भयो र एउटा पोइन्ट, कुनै पनि मुभिङ पोइन्ट पी एक्स why मैले कन्सिडर गर्छु हैन। फर्स्ट वर्क भनेको मुभिङ पोइन्ट कन्सिडर गर्ने हो क्या हामीले चाहिँ हैन। अनि त्यस पछाडि जुन दिएको छ त्यही कन्डिसन अनुसार हामीले त्यो पोइन्ट मुभ, यो पोइन्ट पीलाई मुभ गर्छौँ। के भनेको छ त, distance from the x axis and from 3, 4 are equal गरे हो। एउटा पोइन्ट के भयो त, के distance from the x axis and from the 3, 4। ल एउटा पोइन्ट 3, 4 कहाँ होला, एउटा पोइन्ट 3, 4 सपोज यहीँ नै छ, एक्सको भ्यालु 3 वाइको भ्यालु 4, एउटा पोइन्ट यहीँ नै छ 3, 4 हैन। यसलाई मैले ए दिएँ है त, ए 3, 4 यहाँ छ। अर्को एक्स एक्सिससँग है, यो पोइन्ट पिएक्सवाई जुन छ नि, यो पोइन्ट पिएक्सवाई, अब एक्स एक्सिस भनेको जहाँनिर पनि हुनसक्छ, मैले यहाँनिर कन्सिडर गरेँ, यसलाई बी मानौँ। एक्स एक्सिसमा के हुन्छ त, एक्सको भ्यालु एक्स वाइको भ्यालु 0 हुन्छ हैन। ल यो पोइन्टलाई मैले यतातिर कन्सिडर गर्छु है त। अब हेर्ने एउटा पोइन्ट पी यस्तो छ, पोइन्ट यो पी यस्तो छ, यो पोइन्ट चाहिँ मुभ गर्दाखेरि पिएसँगको डिस्टेन्स, यो पिएसँगको डिस्टेन्स र पिबीसँगको डिस्टेन्स चाहिँ के हुन्छ, बराबर मेन्टेन गरेर मुभ गर्छ क्या। अब यो पोइन्ट चाहिँ जता पनि मुभ गरोस् तर एक्स एक्सिस र पिएसँगको डिस्टेन्स चाहिँ जहिले पनि के गर्छ त, इक्वल मेन्टेन गर्छ क्या। भन्न खोजेको सिम्पली हामीलाई अब ज्योमेट्रिकल कन्डिसन के दिएको रहेछ त क्वेसनले भन्दाखेरि चाहिँ PA is equals to PB, PA is equal to के रहेछ त, पिबी दिएको छ हैन। अब हामीलाई ज्योमेट्रिकल कन्डिसन पनि दियो, सुरुमा हामीले पी मुभिङ पोइन्ट कन्सिडर गर्यो, सेकेन्डमा हामीले ज्योमेट्रिकल कन्डिसन बनायो, थर्डमा अब हामीले डिस्टेन्सको फर्मुला युज गर्ने, फोर्थमा चाहिँ फेरि के गर्ने, जुन डिस्टेन्सको फर्मुला आएको छ त्यसलाई चाहिँ ज्योमेट्रिकल कन्डिसनमा ल्याएर राखिदिने है त। सो पीको भ्यालु हामीलाई कति दिएको छ यहाँ, एक्स कमा why दिएको छ। अब यसलाई एक्स वान why one, त्यस्तै गरेर ए को भ्यालु दिएको छ 3, 4, यसलाई अब एक्स टू why two हैन, यसलाई एक्स टू why two मानेर गर्ने, अनि यहाँबाट पिए को डिस्टेन्सको फर्मुला निकाल्ने, पिए को डिस्टेन्सको फर्मुला युज गरेर निकाल्दाखेरि म यो क्वेसन चाहिँ गरिदिन्छु है त। So PA is equals to के भयो त, x two minus x one भनेपछि पिए को फर्मुला के हो त हाम्रो, root under x two minus x1 whole square plus y2 minus y1, यो नै हो नि हाम्रो डिस्टेन्सको फर्मुला हैन। सो अब x2 minus x1 भनेको के भयो त? x2 भनेको हाम्रो 3 माइनस x को square plus y2 minus y1 भनेको चाहिँ 4 माइनस y को स्क्वायर is equals to अब a minus b whole स्क्वायरको formula use गरौँ। सो के हुन्छ त? a square भनेको a square minus 2ab 3 भयो प्लस b square भनेको x square भयो, त्यस्तै प्लस पछाडिको पनि a minus b को होल स्क्वायरको फर्मुला युज गरौँ, a square minus 2 dot a dot b हैन। अब प्लस के हुन्छ त? अब प्लस b square भनेको प्लस y square है त। यो स्क्वायर रुट यहाँसम्म आयो is equals to 3 times 3 को स्क्वायर भनेको 9 minus 6x plus x square, त्यस्तै 4 को स्क्वायर भनेको 16 माइनस 4 2 8y plus y square भयो। यो हाम्रो के को भ्यालु आयो त? पिए को भ्यालु आयो। अब x square y square अगाडि राखौँ, x square plus y square minus 6x minus 8y हैन, त्यस्तै गरेर अब प्लस 9 र 16 जोड्दाखेरि आयो 25, हाम्रो पिए को भ्यालु आयो है त। हाम्रो के को भ्यालु आयो त अहिले? पिए को भ्यालु आयो। अब त्यस्तै गरेर हामीले अब पिबी को भ्यालु पनि निकालौँ, पिए को भ्यालु आयो, अब पिबी को भ्यालु निकालौँ है त। पिबी को भ्यालुको लागि पनि पी को भ्यालु चाहिँ हामीलाई कति दिएको छ? x, y, यसलाई हामीले x1 y1 मान्ने फेरि हैन। अब बी को लागि जसरी डिस्टेन्सको फर्मुला युज गर्छ त्यसरी नै युज गर्ने हो कि, त्यस्तो गाह्रो केही पनि छैन। 0, y is equals to x2, y2, sorry यहाँ उसको पोइन्ट के दिएको छ? ए को त हामीले निकाल्यो, बी को पोइन्ट हामीलाई के दिएको छ? बी को पोइन्ट दिएको छ x, 0 दिएको छ है। बी को पोइन्ट कति दिएको छ त हामीलाई? x, 0 दिएको छ। सो यहाँ बी x, 0 गरौँ, यो भनेको कति भयो त? x2, y2। डिस्टेन्सको फर्मुला फेरि त्यही नै हो, PB is equals to what? Root under x2 minus x1 whole square plus y2 minus y1 को होल स्क्वायर है त। अब भने पछाडि यसलाई के गर्ने? x2 को भ्यालु राख्ने के छ? x minus x को होल स्क्वायर प्लस y2 भनेको कति छ? 0 माइनस y को whole square, y2 minus y1 हैन। सो x minus x को होल स्क्वायर भनेको त अब 0 भइहाल्यो, त्यस्तै प्लस अब 0 माइनस y भनेको त के भयो त? माइनस y को स्क्वायर आइहाल्यो। अब यसलाई चाहिँ हामीले के गरौँ त? यसलाई y square मात्र लेखौँ, पोजिटिभ लेखौँ। अब यसलाई के भयो त? स्क्वायर रुट गर्दा y भयो हैन। ल यो भयो। अब यसलाई मुभ गरौँ। ल यो minus y is equals to y square आयो हैन। अब चाहिँ हाम्रो क्वेसन अनुसार त के थियो कन्डिसन भन्दा PA is equals to के थियो त? PB थियो हैन। यो हाम्रो ज्योमेट्रिकल कन्डिसन त के हुनुपर्छ त? Distance PA is equal to त PB हुनुपर्थ्यो हैन। हामीले त्यही गरेको नि माथि PA is equal to PB हुनुपर्छ भन्ने थियो नि, त्यही नै गरेको है त। अब इक्वेसन PA को भ्यालु राखौँ त के छ? PA को भ्यालु हाम्रो रुट अन्डर यहाँ यो आएको छ नि, यो भ्यालु PA square, PA को भ्यालु आयो। यो भनेको के भयो त? X square plus y square minus 6x minus 8y plus 25 आएको छ हैन। Is equals to के हुन्छ त अब PB। PB को भ्यालु कति हो त हाम्रो? PB को भ्यालु त हामीले y निकालेको नि भर्खर। अब हेर्ने, यो स्क्वायर रुटलाई फाल्नको लागि के गर्नुपर्छ त? स्क्वायरिङ अन बोथ साइड गर्नु पर्यो स्क्वायर रुटलाई हटाउनको लागि। So squaring on both side गर्छु भने अब चाहिँ के हुन्छ? स्क्वायर रुट चाहिँ यता लेफ्ट ह्यान्ड साइडबाट चाहिँ स्क्वायर रुट हटेर जान्छ है। Minus 8y plus 25 is equals to, अब यो y चाहिँ फेरि के हुन्छ? स्क्वायर हुन्छ, किनभने दुईटैतिर हामीले स्क्वायरिङ गरेको छ नि त। यतातिर चाहिँ स्क्वायरलाई स्क्वायर रुटले काट्छ भने यतातिर चाहिँ के हुन्छ? स्क्वायर हुन्छ। अब y को स्क्वायर भयो, यो y square र y square चाहिँ के भयो? क्यान्सल आउट भयो। भनेपछि बाँकी चाहिँ के रह्यो त? X square minus 6x minus 8y plus 25 is equals to 0 is our answer है त। यसरी नै गर्ने। सो यो भिडियो लामो भइसकेको छ। अब चाहिँ हामीले यो भिडियोमा चाहिँ हामीले यति नै गरौँ हैन। नेक्स्ट भिडियोमा पार्ट 4 मा चाहिँ हामीले कहाँदेखि गर्ने भन्दाखेरि चाहिँ क्वेसन नम्बर जे के अनि तलको गरौँ है त। 4 5 क्वेसन गरौँ, त्यस पछाडिको फेरि पार्ट 6 मा अर्को गरौँ ल।
सो आजको लागि यति नै गरौँ। केही नबुझेको कुरा, आजको भिडियोमा केही नबुझेको छ, त्यस्तो के लाग्यो भने चाहिँ कमेन्ट सेक्सनको थ्रुबाट चाहिँ मलाई इन्फर्म गर्नु होला, so that I can do that. पहिला मैले हजुरले के बुझ्नु भएन भनेर त थाहा पाउनु पऱ्यो नि त, होइन? सो के जे बुझ्नु हुँदैन त्यो क्लियरली लेखेर पठाउनु होला, अनि I will make next video on that topic as well है त। So this much for today, bye bye.